समाजको परिवर्तनको लागि आवाज हो।
विजय एफएम।
विजय एफएम 101.6।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्वास्थ्य चर्चामा। प्रविधिका साथी हरि सुवेदीसँगै म माया कणेलको। सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको यसै समयमा कार्यक्रम स्वास्थ्य चर्चा सुन्न सक्नुहुनेछ। कार्यक्रम स्वास्थ्य चर्चामा स्वास्थ्यसँग सम्बन्धित रहेका विविध विषयवस्तुमाथि रहेर कुराकानी गर्दै आइरहेका छौं। आजको स्वास्थ्य चर्चामा हामीले मुख तथा अनुहार शल्यक्रिया र अनुहारको सर्जरी लगायतका विषयमा हामीले कुराकानी गर्दैछौं। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ मुख तथा अनुहार शल्य चिकित्सक पीडीएस एमडीएस, त्यस्तै गरेर उहाँले एओ फाउन्डेसन स्विजरल्यान्डबाट फेलोसिप समेत गर्नुभएको छ। त्यस्तै गरेर उहाँले जोन हपकिन्स युनिभर्सिटी युएसएबाट पनि रोड ट्राफिक इन्जुरी प्रिभेन्सनको तालिम लिनुभएको छ भने त्यस्तै गरेर उहाँले फोर्थ मिलिटरी मेडिकल युनिभर्सिटी चाइनाबाट 3 भर्चुअल सर्जिकल प्लानिङ समेतमा उहाँले ट्रेनिङ लिनुभएका डाक्टर हुनुहुन्छ, डाक्टर कृष्ण रेग्मी। उहाँसँग रहेर आज कार्यक्रम स्वास्थ्य चर्चामा कुराकानी गर्दैछौँ। यति बेला उहाँलाई कार्यक्रम स्वास्थ्य चर्चामा स्वागत गर्नतर्फ लागौँ। कार्यक्रम स्वास्थ्य चर्चामा स्वागत छ सर।
धन्यवाद मायाजी।
मुख तथा अनुहारको शल्य चिकित्सक हुनुहुन्छ। अब अनुहारको सर्जरीका कुराहरू आजभोलि अलिक बढी मात्रामा सुनिन थालेका छन्।
हजुर,
यो अनुहारको सर्जरी भनेको के हो, यहाँबाट कुराकानी सुरु गरौँ न।
अनुहारको सर्जरी भन्ने कुरामा मेरो चाहिँ विशेषज्ञता भनेको मुख तथा अनुहार शल्य चिकित्सा भन्छ। यो चाहिँ मुख तथा अनुहार शल्य चिकित्सा भन्नाले मुख तथा फेसको जुनसुकै रोगहरूको पनि उपचार सम्बन्धी एउटा शल्यक्रिया सम्बन्धीको विशेषता हो। र यो मुख तथा अनुहार शल्य चिकित्सा सम्बन्धी के के पर्छन् भन्दा मुखको हड्डी अनि फेस, मुखमा भएको घाउहरू अनि दन्त प्रत्यारोपण अनि नाक मिलाउने, आँखा मिलाउने अनि तपाईँको अनुहारै परिवर्तन गर्ने, अनुहारको सामान्य तलमाथि हुन्छ नि जुन नमिल्नेकाहरू मिलाउने लगायतका अपरेसनहरू पर्छन्।
अब कतिको अहिले यो मिलाउनु पर्छ भन्ने कुराहरू सुनिन थालेको छ, आउन थालेका छन्, अहिलेको अवस्थाको बारेमा बताइदिनु।
यस्तो छ, कस्तो छ भने अब अहिले पहिला अब जस्तो भयो नि अनुहार जस्तो भयो भने एक्सेप्टेबल हुन्थ्यो, विशेषज्ञता थिएन। अब अहिले कस्तो छ भने सबैलाई सुन्दर बन्नुपर्ने हुन्छ अनि कसैको अनुहार मिलेन भने अब खिस्याउने हुन्छ, उनीहरूको आत्मविश्वास कम भइरहेको हुन्छ अहिले होइन। विश्वमा जता पनि अब अनुहार मिलेको, दुईतिरै सन्तुलन मिलेको, दायाँ बायाँको बराबर हुनुपर्छ भन्ने एउटा मान्यता छ। त्यो यसपछि अब त्यही अनुसार विश्वको अनुसार नै नेपालमा पनि त्यो हुइम चलिरहेको छ। र विशेष गरेर युवा अवस्थामा र सहरिया मानिसहरूमा यो चाहिँ सचेतना बढ्दै गइरहेको अवस्था हो र यो नितान्त नयाँ हो र बिस्तारै यसको विकास हुँदैछ।
अब यो अनुहारको शल्यक्रिया, मुख तथा अनुहारको शल्यक्रियामा चाहिँ के के पर्छ?
मुख तथा अनुहारको शल्यक्रियाभित्र पर्ने अपरेसनहरू के के हुन् भने तपाईँको मुख्य गरेर मुखबाटै सुरु गरौँ। मुखमा चाहिँ तपाईँको अब कतिपय अवस्थामा दाँतको उपचार गर्दा बिग्रिएका अवस्थाहरू हुन्छन्। बुद्धि बाँगराको अपरेसन भयो, पहिला पहिला बुद्धि बाँगराको अपरेसन गर्नु पर्दा बिग्रिएर पछि हड्डीसहित काटेर फाल्नुपर्ने अवस्थाहरू हुन्छन्। तीबाट प्रिभेन्सनको लागि पहिला सुरुमै अवस्थामै रोग पहिचान गरेर त्यसको उपचार गर्ने एउटा कुरा भयो। त्यसपछि गएर अब अहिले दाँत राखेर राख्न नमिल्ने कुराहरू हुन्थ्यो नि पहिला, अब त्यो चाहिँ अहिले हुँदैन। दाँत जस्तो किसिममा नै हड्डीको सपोर्ट लिएर हाल्ने दाँतहरू हुन्छ, त्यो कुराहरू भयो। त्यसपछि अर्को भनेको च्यापुको हड्डी भाँचिए कुच्चियो भने एक्सिडेन्ट भएर भाँचियो भने त्यसलाई चाहिँ जोड्ने, मिलाउने, जस्ता अनुहार जस्ता जस्तै बनाउने ती कुराहरू जुन पहिला सुविधा थिएन, अब अहिले छ। त्यसपछि तपाईँको क्यान्सरको अपरेसन भयो, मुखको क्यान्सरको अपरेसनहरू भयो। मुखको क्यान्सरको अपरेसन चाहिँ पहिला के गरिन्थ्यो भने अपरेसन भयो, काट्यो फाल्यो, अनुहार झुन्डाउँदै हिँड्नुपर्ने अवस्था हुन्थ्यो। तर अहिले त्यो अवस्था हुँदैन। हामी जस्ता विशेषज्ञ चिकित्सा आइसकेपछि त्यसलाई हामीले जोडेर खाना मिल्ने अथवा अनुहारको सन्तुलन मिलाउन सक्ने बनाइदिन सक्छौँ अहिले। त्यस्तै गरेर नाक बिग्रेको छ, ओठ बिग्रेको छ, आँखाको माथिको त्यो माथि झोलिएको छ, त्यो मिलाउन सकिन्छ। त्यसै कान मिलाउने अनि चिउँडो मिलाउने, विशेष गरेर धेरै चाहिँ हिम चलेको चिउँडो हो। चिउँडोले धेरै सुन्दरता दिइरहेको हुन्छ मानिसहरूमा। त्यो चिउँडो कहिलेकाहीँ तलमाथि भयो अथवा कोही भित्रको छिरेको कोही बाहिर निस्केको भयो भने त्यसलाई सन्तुलन मिलाउने काम पनि गरिन्छ।
अनुहारको सर्जरी चाहिँ किन गर्ने?
अनुहारको सर्जरी, मुख तथा अनुहारको सर्जरी भनेको गर्ने दुईवटा रिजन हुन्छ। एउटा चाहिँ के हुन्छ भने एउटा आफ्नो आवश्यकता अनुसार गर्ने भनेको त्यो आफू चाहिँ ब्युटिफुल देखिनलाई, सुन्दर देखिनलाई गर्ने हुन्छ। अर्को भनेको मुख्य कुरा गर्ने पर्ने भनेको तपाईँको प्याथोलोजिकल भनेको कुनै रोगले गर्दा अनुहार बिग्रेको छ, जिब्रो बिग्रेको छ, दाँत बिग्रेको छ, ओठ बिग्रेको छ भन्ने गर्नु पऱ्यो। त्यस्तै रोगहरू के के हुन्छन् भन्दा मुखको घाउ हुने, चोटपटक लाग्यो भने हड्डी भाँचिने, मुखको क्यान्सर, ट्युमरहरू, हड्डीको मुखको हड्डीको ट्युमर, तिनीहरू भनेका गर्ने भने अब गर्नै पर्ने केसहरू भए। र अर्को भनेको जसलाई आफ्नो गालामा डिम्पल बनाउँछु, म सुन्दर बन्छु, अनि कसैको गालाको मासु उठेको जस्तो बनाउँछु, अलिक सुन्दर देखिनको लागि गराउँछु, आँखा चाहिँ झोलिएको छ आँखा ठुलो बनाउँछु, नाक बिग्रियो नाक चिटिक्क बनाउँछु, ओठ सानो ठुलो बनाउँछु, चिउनो ठुलो बनाउँछु, ती भनेका आफ्नो आवश्यकता अनुसार गर्ने भए।
अब यसको फाइदा चाहिँ के हुन्छ?
फाइदा त सर्जरी गरेको भनेको कुनै पनि औषधिले ठिक नभएका रोगहरूलाई ठिक गर्ने एउटा कुरा हो, होइन? रोगको निवारण भनौँ न, रोगको निवारण गर्ने एउटा कुरा भयो। अनि दोस्रोमा भनेको आफू सुन्दरताको लागि जसले नै अपरेसन गर्न चाहिरहेको छ त्यसको गरेपछि सुन्दर देखिने भयो। त्यो दुईवटा कुराहरू छ है।
अब
त्यसपछि फाइदा गरेपछि अपरेसन गरेर अब पहिला अपरेसन क्यान्सरको लागि अपरेसन गऱ्यौँ भने चाहिँ पहिला अपरेसन मात्र गरेर क्यान्सर त ठिक भयो, तर हड्डी झुन्डाउने हिँड्ने गर्ने अवस्था जुन थियो त्यसले गर्दा के हुन्थ्यो, झन् उसलाई आत्मविश्वास कम हुन्थ्यो, खाना मिल्थेन, उसको लाइफ कम हुन्थ्यो। अब यति गरेपछि के हुन्छ, हामीले चाहिँ जोड दिन्छौँ, जसो हड्डी झुन्डाउँदै हिँड्नु पर्दैन, च्यापु झुन्डाउनु हिँड्नु पर्दैन भने चाहिँ जो हड्डी खुट्टाको हड्डी ल्याएर जोड दिन्छौँ होइन, नभए कहिलेकाहीँ बाहिरबाट पाता लाएर भने जोड दिन्छ। त्यो गर्दा के हुन्छ भने एटलिस्ट खाना मिल्छ, बोल्न मिल्छ, सास फेर्न मिल्छ, त्यसले गर्दाखेरि आत्मविश्वास बढ्छ। कतिपय अवस्था हामीले चाहिँ तलको हड्डीको चाहिँ अपरेसन गरेर छोडिदिँदाखेरि तपाईँको हामीले चाहिँ त्यसको लागि रिकन्स्ट्रक्सन भन्छौँ हाम्रो भाषामा, त्यसको प्रत्यारोपण गरिएन भने सास फेर्न गाह्रो हुन्छ, जिब्रो पछाडि धकेलिने हुन्छ, सास फेर्न गाह्रो हुन्छ, पाइप राखिराख्नु पर्ने, नाकबाट पाइप राखिराख्नु पर्ने, अथवा घाँटीमा जुन घाँटीमा काटेर चाहिँ सास फेर्ने बनाइदिनु पर्ने, त्यो अवस्थाबाट हामी चाहिँ त्यो गर्नु परेन भनौँ, त्यो अवस्थाबाट चाहिँ हामी बच्यौँ भनेको लाइफ स्प्यान पनि बढ्यो है मान्छेलाई।
अब तपाईँले यो क्षेत्रमा रहेर धेरै अध्ययन अनुसन्धान पनि गर्नुभएको छ र धेरै केसहरू पनि हेरिरहनु भएको छ।
हजुर,
कस्तो कस्तो केसहरू तपाईँले अहिलेसम्म हेरेको अवस्था छ?
कस्तो कस्तो केस हेऱ्यो भने धेरै केसहरू हेऱ्यो। हेर्नु त कस्तो भन्दाखेरि मुखमा क्यान्सरदेखि लिएर हड्डीमा फ्र्याक्चर भयो, कहिलेकाहीँ कस्तो हुन्छ भने पहिला पहिलाको केसहरू आउनुहुन्छ अहिले। पहिला त हामी विशेषज्ञ थिएनन्, सुविधा थिएन, विदेश जाने पनि अवस्था थिएन। अहिले चाहिँ पहिला पहिला एक्सिडेन्ट भएर हड्डी भाँचिएर अपरेसन नभइकन यत्तिकै भएको मुख बाङ्गिएका केसहरू अहिले धेरै आउँछन्, एउटा कुरा भयो। दोस्रो भनेको पहिले अपरेसन गर्यो, क्यान्सर ट्युमर भयो, अपरेसन गर्यो, पहिला सुविधा थिएन, त्यसले गर्दा अनि सास फेर्न गाह्रो भएको, नाकमै पाइप राखेर आउने केसहरू, नाकबाट पाइपले खाइने केसहरू, खान नमिलेर नाकबाट पाइप राखेका केसहरू, घाँटीमा प्वाल बनाएर सास फेर्ने अब सहज बनाइदिएका केसहरू त्यस्ता आउँछन्। र कतिपय अहिले त कस्तो हुन्छ नि, उपचारै नपाइकन पहिले कहाँ कहाँ त भौतारिँदा भौतारिँदा उपचार नपाएर उपचारै भएन भने आएको केसहरू धेरै छन्। अनुहार बिग्रेका, नाक बिग्रेका त्यस्ता केसहरू धेरै नै छन् अहिले चितवनमा।
त्यो आफूले काम गरिसकेपछि होइन, पहिलाको र पछिल्लो त्यो देख्दै गर्दा त्यो बिरामीको अनुहारको खुसी, तपाईँको खुसी त्यति बेला चाहिँ कस्तो लाग्छ? अब फरक देखिनुहुन्छ पहिलाभन्दा?
धेरै फरक देखिन्छ। बिरामीको सन्तुष्टि त आफू पनि धेरै सन्तुष्टि पाइन्छ है। एटलिस्ट आफू नै के हुन्छ भने पहिलो कुरा बिरामी खुसी हुनुभयो, दोस्रो आफूलाई पनि आफूले पढे यत्रो पढेर कसैको अनुहारमा खुसी ल्याउन सकियो भन्ने सन्तुष्टि लाग्छ है। त्यसमा चाहिँ त्यो नै ठुलो सन्तुष्टि हो अहिलेसम्म है।
अब यो सर्जरी गर्दै गर्दा यो पूर्व तयारी होला, बिरामीको पनि होला, चिकित्सकको पनि त्यही पूर्व तयारी होला।
पक्कै पनि
कस्तो कस्तो हुन्छ, के हुन्छ, कस्तो व्यक्तिले गर्ने नगर्ने, के गर्ने कसरी गर्ने पनि हुन्छ?
सुन्नु हुन्छ हुन्छ पक्कै हुन्छ नि त्यो त है। जस्तै अपरेसन गर्ने बेला कस्तो हुन्छ भने पहिला अपरेसन गर्ने प्रक्रिया सोध्नुभयो नि, हामीले गर्नुभन्दा तयारीको कुरा सोध्नुभयो तपाईँले होइन। तयारीको कुरा गर्दाखेरि अब अहिले पहिला जस्तो अपरेसन गरिहाल्ने, आउँदाखेरि बिरामी अपरेसन गरेर भित्र खोलेर हेर्ने भन्ने छैन। अहिले हामी के गर्छौँ भने पहिला नै कम्प्युटरमै अपरेसन गर्छौँ। बिरामी कुनै पनि बिरामीको अपरेसन गर्नु पऱ्यो, जस्तो कि अब तारो बानिरहेको बिरामीलाई मलाई चिटिक्क मेरो अनुहारको हड्डी ठुलो भयो, सानो बनाउनु पऱ्यो, अथवा सानो छ ठुलो बनाउनु पऱ्यो, मिलाउनु पऱ्यो भन्ने हुन्छ नि। उनीहरूलाई पहिले नै अपरेसन गरेर देखाइदिन्छ हामीले कम्प्युटरमा, तपाईँको अपरेसन गरेपछि यस्तो हुन्छ भनेर है, त्यो सम्मको सुविधा अहिले छ। भनेको त्यो भनेको हामीले अपरेसन गर्ने बेला बिरामीलाई थोरै समय बेहोस गर्न परोस् र अपरेसनमा पहिले हामी 3D virtual surgical planning भन्छौँ, त्यो चाहिँ हामीले पहिले कम्प्युटरमा गर्छौँ, सिटी स्क्यान गरेर त्यो गर्छौँ अहिले चाहिँ तयारी भने। त्यसपछि अब क्यान्सरको अपरेसन गर्नु पर्दा पनि हामी क्यान्सरको अपरेसन गर्दा धेरै टिमहरू हुन्छ होइन। हामी म्याक्सिलोफेसियल सर्जन, अब मुख तथा अनुहार चिकित्सक लिएर अनि क्यान्सर सर्जन, त्यसपछि नाक कान घाँटी सर्जनदेखि लिएर अब सर्जन अरू जेनरल सर्जन लगायत सबै हुनुपर्ने अवस्था आवश्यकता अनुसार टिम हुन्छ। एक्लैले सबै सम्पन्न गर्न गाह्रो पर्ने हुनसक्छ। त्यसले गर्दा हामीले त्यो पनि पहिला नै डिटर्माइन गर्छौँ, को कोले के अपरेसन गर्ने, कम्प्युटरमा अपरेसन गर्दाखेरि कुन पार्ट कसले हेर्ने, अनि कति समय सक्न सकिन्छ, अनुहार कतिको चाहिँ बनाउन सकिन्छ, त्यो सबै तयारी गर्छौँ पहिले नै। सबै जानकारी बिरामीलाई पहिल्यै दिन्छौँ।
अब सर्जरीको पनि फरक फरक प्रकार हुने हो।
फरक फरक हुन्छ नि, त्यसमा पनि एउटा फरक फरक आफ्नो विधा अनुसार अनि कसले कसको दक्षता कति छ त्यसको अनुसार गर्ने। र चाहिँ अब कस्तो हुन्छ नि, बिरामीलाई छोटो समयमा राम्रो उपलब्धि दिन सकियोस् भन्ने हाम्रो चाहना हुन्छ, त्यही अनुसार टिमहरू थपिँदै जान्छौँ।
अब यो नेपालमा केही सेलिब्रेटीहरूले यो सर्जरी गरेर अलिकति आफू राम्रो बनेका कुराहरू आइरहन्छन्, अनि बेला बेलामा चाहिँ यो प्राकृतिक अनुहारलाई चाहिँ राम्रो बन्न यस्तो गरेको भनेर त्यो टिका टिप्पणी पनि हुने गर्छ त्यस्तो गर्ने सेलिब्रेटीहरूको, हामीले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ।
हजुर। हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ यो?
यस्तो छ, यसको मुखको अब कस्मेटिक अपरेसनहरू गर्ने भनेको त आवश्यकता अनुसार सोसियल डिमान्ड अनुसार गर्ने हो होइन, त्यो अनिवार्य भएन है। त्यो भएपछि अब सबैको पर्सपेक्टिभ जस्तो गाउँघरतिर बुढाबुढीहरूलाई जस्तो छ एज it is ठिक छ भन्ने लाग्न सक्छ, तर अब जसको विश्वको संसार देखिरहेको छ सबै कुरा अब इन्टरनेटले सबै नजिक बनाइदिएको अवस्थामा विश्वका अरू सेलिब्रेटीहरूले अपरेसन गरेर पहिला कुरूप अनुहार भए पनि राम्रो बनाएका इतिहास देख्दा सबैलाई गर्न मन लाग्छ, सबैलाई सुन्दर बन्न मन लाग्छ नि त। त्यो कारणले गर्दा त्यो ठिकै हो नि होइन, संसारको आवश्यकता अनुसार डिमान्ड अनुसार अगाडि बढ्ने कुरा हो, त्यसलाई अन्यथा लिन सकिँदैन। कोहीलाई राम्रो लाग्छ, कोहीलाई नराम्रो लाग्छ, त्यो छुट्टै कुरा हो। भलै सर्जरीको आफ्नै पनि जोखिमहरू छन्, त्यो कुराहरू आफूले मोलेर सुन्दर बन्न जो चाहन्छ भने त्यसलाई नराम्रो भन्न त मिलेन नि।
अब तपाईँले भन्नुभयो एउटा अनुहार राम्रो बनाउन गर्ने सर्जरी, अर्को चाहिँ गर्न पर्ने नै सर्जरी,
जस्तो अब प्याथोलोजी भनौँ न, कुनै रोगले गर्दा बिग्रेको अनुहारहरू।
बिग्रेको अनुहार गर्नुपर्ने त्यो सर्जरी भयो। अब यो दुइटै चाहिँ कतिको मात्रामा आउनुहुन्छ, के चाहिँ गर्ने बढी हुनुहुन्छ?
यस्तो छ, अब अहिले त नेपालमा त्यस्तो तपाईँको अनुहार राम्रो बनाउँछु भनेर आउनेहरू त धेरै चाहिँ छैन होइन।
हजुर हजुर।
जस्तो कि अर्को जुन तुलनामा गर्नै पर्ने मान्छेहरूको तुलनामा आवश्यकता म गर्छु भन्नेहरूको अलिक कमी छ, किनकि त्यो अहिले चाहिँ त्यो धेरै चलिरहेछ, तर धेरै भइसक्यो, विदेशमा जस्तो भएको छैन। र अहिले चाहिँ विशेष धेरै आउने भनेको अनिवार्य केसहरू, जस्तो रोगले बिग्रेका, जिब्रो बिग्रेका, अनुहार बिग्रेका, पहिला अपरेसन एकछिन भएर जस उपचार नभएकाले त्यसले गर्दा मुख बिग्रेका, नाक बाङ्गो भएका, ओठ बिग्रेका, त्यस्ता केसहरू आउनुहुन्छ धेरै जसो।
अब यो सर्जरी गरिसकेपछि को अवस्था चाहिँ हुन्छ नि गरिरहँदा, अब हामीले अन्य अपरेसन गर्दा यति घन्टा अघि खाना हुँदैन, यसो गर्नुपर्छ, बिपीदेखि अन्य कुराहरू नर्मल हुनुपर्छ भन्दै गर्दा यसमा हुन्छ कि हुँदैन ती कुरा?
सबै हुन्छ नि। सर्जरी भने सर्जरीको सबै एउटा प्रिन्सिपल हो नि त, सर्जिकल प्रिन्सिपल एउटा सबैको एउटा जेनरल छ। त्यसपछि पनि मुखमा भनेको त मुखमा नसै नसा भएको ठाउँ हो, एउटा झन् सेन्सिटिभ ठाउँ हो, मुखको के अरे शरीरको प्रवेशद्वार हो। खाना नाकबाट खानुपर्छ, केही समय मुखबाट खाना मिल्ने नमिल्ने त्यो कुरा धेरै धेरै तयारी गर्नुपर्छ त्यसको लागि त।
है। अब यो सर्जरी गरिसकेपछि चाहिँ त्यो व्यक्ति कति समयपछि चाहिँ नर्मल हुन सक्छ?
त्यो त अपरेसनको कुन स्केलको छ, कुन पार्टको गरेको छ, कतिको ठुलो छ, त्यो अनुसार हुन्छ।
हजुर, के हुन्छ त्यो?
अब जस्तो कि तलमाथिको हड्डी चुटेको मिलाउने चाहिँ मिलाउनको लागि गरिने अपरेसनको लागि अलि धेरै समय लाग्न सक्छ, 1-1.5 महिना लाग्न सक्छ रिकभरीको लागि। अब कोही कोही अब सानो डिम्पल बनाउने, आँखा मिलाउने, नाक मिलाउनेको लागि एक हप्तामै भइहाल्न सक्छ। अझै डिम्पल बनाउने केस त ल एक दिन भोलिपल्ट सबै नर्मल भइहाल्छ। काटेपछि थोरै घाउ सन्चाउन त तपाईँको केही समय लाग्ने भयो, तर जस हिँडडुल गर्न त धेरै समय कुरो परेन नि त। त्यसो अनुहार सुनिने भयो, ठुलो हुने भयो, त्यसको लागि त केही समय लाग्ने भयो, त हिँडडुल गर्न त केही समस्या पर्दैन। जस एक हप्तादेखि एक हप्तासम्म लगभग रिकभर हुन्छ, केसहरू हिँड्न सक्ने हुन्छ।
अब तपाईँको यो फेसबुक प्रोफाइल सर्च गर्दा पनि तपाईँले चिउडोदेखि अन्य कुराहरू बनाएका भिडियोहरू पनि राख्नु भएको छ।
देख्नुभएको छ। हो
त्यहाँबाट पनि तपाईँले कसरी सेवा दिनुभयो र बिरामीहरूले कस्तो प्रतिक्रिया दिनुभयो भनेर पनि जान्न सकिन्छ।
हो।
यी कुराहरू गर्दा चाहिँ अलिक कम टाइम लाग्ने हो कि के हो यो रिकभर हुन?
यो चिउँडोको अपरेसन गर्दा त त्यो त चिउँडोको पनि कतिको हड्डी मोबिलाइज गरेको छ भन्ने कुरा हो होइन। कहिले कस्तो हुन्छ नि, सानो अपरेसन पुरै बेहोस नगरी गर्न सकिन्छ होइन। बेहोस नगरी गरेको अपरेसनको लागि त रिकभरी लगभग सुन्निएको कुनै घाउ सुन्ने भइरहेछ, सुन्नियो यतिकै मान्छे हिँड्न सक्छ भने जस्तै हो नि त। त्यो हिँड्न भोलिपल्ट हिँड्न सकिहाल्छ। त्यो सानोदेखि त्यो चिउँडोको अपरेसन गर्ने पनि एउटा हुन्छ छ भने बेहोस गर्नु परेन भने त भोलिपल्ट लाग्छ रिकभरी।
चाहिँ केही चाउरी पर्न नदिनका लागि बोटोक्स गर्ने कुराहरू छ।
बोटोक्स
यो चाहिँ के हो, यसको बारेमा अलिक डिटेल बताइदिनु।
अब यस्तो छ, म कस्मेटिक सर्जरीतिर पऱ्यो। जस्तो कि अब सर्जरी भनेको नेचुरल्ली तपाईँको पर्मानेन्ट रूपमा फिक्स गर्ने कुरा हो। अब बोटोक्सहरू फिलरहरू भनेको टेम्पोरेरी कुराहरू बेला बेला गरिराख्नुपर्छ होइन। बोटोक्स भनेको बोटोक्सको त्यो आफ्नै कम्प्लिकेसन छ, त्यसले कहिलेकाहीँ एलर्जी बनाउँछ, छुट्टै कुराहरू छ है। र यो टेम्पोरेरी हुन्छ, फेरि बेला बेला वर्ष वर्ष गरिराख्नुपर्ने अवस्था हुनसक्छ। फिलर पनि गऱ्यो एक वर्षमा त्यो फेरि शरीरले सोसेर जान्छ, फेरि गर्नुपर्ने अवस्था हुनसक्छ। तर अपरेसन गर्नेको चाहिँ पर्मानेन्ट भयो, एकपल्ट गरेपछि सक्यो, एकपल्ट गरेपछि।
त्यो पनि अपरेसन गर्न मिल्यो त्यसको लागि पनि?
आँखाको झोली मिल्छ नि, आँखा झोलिएकोमा त्यो गर्न मिल्छ, निधार चाउरी पऱ्यो त्यसको पनि गर्न मिल्छ। त्यो अनि तपाईँको अनुहार पुष्ट बनाउनु पऱ्यो, गाला पुष्ट बनाउनु पऱ्यो, त्यसको पनि मिल्छ। त्यसमा हामी भित्र इम्प्लान्ट राखिदिन्छौँ, मुखभित्रबाटै अपरेसन गरेर त्यहाँ हालिदिन्छौँ।
के हुन्छ भन्ने कुराहरू पनि सुनेको थिएँ।
पर्मानेन्टले हो, पर्मानेन्ट त्यो भनेको पर्मानेन्ट भयो। बेला बेला फिलर हालिराख्नु परेन, बोटोक्स हालिराख्नु पर्दैन,
बोटोक्सको चाहिँ समय समयमा त्यसलाई गराउनु पर्ने हो।
त्यो गरिरहनु हो, समय समय गराइराख्नुपर्छ। एकपल्ट हालेर सधैँभरि हुँदैन त्यो चाहिँ।
अब यो अनुहारलाई राम्रो बनाउनका लागि अरू के के चाहिँ गर्न मिल्छ?
अब होइन, अब जस्तो कि अब अरू चाहिँ तपाईँको क्रिम पाउडरहरू दायाँमा तीहरू चाहिँ छन्, त्यो मेरो विषयमा पर्दैन होइन। अब हाइड्रोफेसियल गर्ने ती स्मुथ बनाउने कुराहरू छन्। मेरो विशेष गरेर फाउन्डेसन बनाउने, जस्तो कि अब घरको फाउन्डेसन बनाएपछि घर जग्गै बोलै हुन्छ भने जस्तै मैले हड्डीलाई मुभ गरेर पर्मानेन्ट गर्ने कुराहरू हो मेरो पार्ट चाहिँ। टेम्पोरेरी नभएर पर्मानेन्ट गर्ने मेरो विशेषज्ञता भने त्यतातिर हो है।
हजुर,
जस्तो हाइड्रोफेसियल गर्नेदेखि लिएर कस्मेटिक ती फिलरहरू हाल्ने कुराहरू पनि छन्,
आजभोलि अलि धेरै सुनिन थालेका छन्।
त्यो देखिन्छ, त्यो पनि देखिन्छ। तर त्यो भने टेम्पोरेरी कुराहरू हुन्, बेला बेला गरिराख्नुपर्ने अवस्था हुन्छ
भनेपछि तपाईँले पर्मानेन्ट तरिकाले कसरी गर्न सकिने कुरा चाहिँ तपाईँले गर्नुहुन्छ अहिले चाहिँ।
गर्ने कुराहरू हो। त्यो कुरा हो, त्यो हो, एक्ज्याक्टली त्यो चाहिँ हो, मेरो फोकस चाहिँ त्यता छ है।
अब पछिल्लो समय सुन्दरतालाई लिएर चाहिँ एकदमै धेरै मान्छेहरू संवेदनशील बनेको अवस्था पनि छ।
हो, एक्ज्याक्टली संवेदनशील भने अब जसलाई सुन्दर बन्न मन लाग्छ, अनि कहिले सुन्दर बन्न सबैलाई मन लागिहाल्छ नि होइन। त्यही भएर चाहिँ बिस्तारै हामी बढिरहेछ अहिले। यसो जस्तै म पनि चितवनमा आएको धेरै 4-5 वर्ष भयो, त्यति बेला सुरुको अवस्थादेखि अहिले चाहिँ अलिक धेरै विकास भएको छ। अब तपाईँको पहिला काठमाडौँमा वीर हस्पिटलतिर हुँदाखेरि त्यहाँ चलिसकेको थियो, तर चितवनमा आउँदा सुरुमा आउँदाखेरि आफ्नो घर त्यो चितवनमा आउँदाखेरि त्यति चलिरहेको थिएन है। अब अहिले बिस्तारै धेरै राम्रो भइसकेको छ यहाँ पनि, विशेषज्ञले पनि खोजिहाल्ने टाइपको। त्यसो
भनेपछि पहिला सहर केन्द्रित थियो भने अब बिस्तारै अन्य ठाउँमा।
भनेको अब पहिला सेन्ट्रलतिर राजधानी केन्द्रित थियो, बिस्तारै चाहिँ पेरिफेरीतिर गयो भन्नुपर्छ। सहर अझै चाहिँ गाउँ सहर केन्द्रित गाउँघरतिर गइसकेका छैन है।
अब यो गरिसकेपछि साइड इफेक्टको कुरा पनि होला, हुन्छ कि हुँदैन?
साइड इफेक्ट चाहिँ यस्तो, सर्जिकल कुनै पनि सर्जरीको साइड इफेक्ट हुनसक्छ, that is no 100%, 100% त कहीँ हुँदैन नि त। कुनै पनि तपाईँको शल्यक्रिया गर्दा साइन गराउनुको अर्थ के भने के कम्प्लिकेसन हुनसक्छ भन्ने हो। कुनै पनि अपरेसनमा कम्प्लिकेसन हुँदैन भन्न सकिँदैन है, त्यही भएर हुनसक्छ त्यो कुरा त रिस्क बेयर गर्ने कुराहरू हो, हुनसक्छ त्यो कुराहरू हुँदैन भन्न मिल्दैन। तर धेरै जसो कस्तो हुन्छ भने लोकलमै जस्तो बेहोस नगरी गर्दाखेरिको कम्प्लिकेसन कम हुन्छ। त्यही कम्प्लिकेसन कम होस् भनेर नै हामीले पहिला 3D virtual surgical planning भन्छौँ नि, पहिले कम्प्युटरमा अपरेसन गरेर देखाउने भनेको अपरेसन गर्ने बेला थोरै टाइम चाहिँ बिरामीले बेहोस गराउनु परोस् भन्ने चाहना हो क्या त्यो। त्यसैको लागि नै त्यो कम्प्लिकेसन कम गर्नको लागि नै नयाँ टेक्नोलोजी हामीसँग छ है। त्यो नयाँ टेक्नोलोजी गर्ने भनेकै त्यो कम्प्लिकेसन कम गर्नलाई, जोखिमहरू कम गर्नलाई हो।
अब यसको चाहिँ मूल्यका कुरा गरौँ न, अलिकति महँगो हुन्छ भन्ने मात्रै सुनिएको छ, कस्तो हुने हो यो चाहिँ?
त्यस महँगो त अब पहिलो कुरा सामान अपरेसनहरू नै महँगो पर्ने हो, किनकि यो सबै चाहिँ विदेशी सामानहरूबाट प्रयोग हामीले गर्ने हो। सबै सामान विदेशी हुन्छ, नेपालमा उत्पादित हुँदैन। र विशेष गरेर म्याक्सिलोफेसियल सर्जरी भनेपछि सामान अलिक महँगो हुन्छ। त्यो सामान भनेको लगभग जस्तो मलाई हामीलाई पनि थाहा हुँदैन कि कहिलेको सामान अहिले लगभग कुनै सामान 100-200% बढेर आइदिएको हुन्छ। त्यो कारणले गर्दा इस्टिमेट कस्टभन्दा बढी बढिन सक्छ। त्यो कुराहरू हुन्छन्। सामानले धेरै फरक पार्छ। पाताहरू हाल्नु, अब त्यस बिरामीले कुन पाता हाल्छु होइन, पाता हाल्नु पऱ्यो, इम्प्लान्ट कुन खालको हाल्छु, त्यो कुराहरूमा फरक पर्छ।
भनेपछि राम्रो गर्नलाई अलिकति खर्च पनि लाग्छ।
खर्च चाहिँ हुन्छ, खर्चिलो सब हुन्छ। कोही अब प्याथोलोजिकल कुराहरू भयो होइन, रोगको कुराहरूमा कम लाग्न सक्छ, जुनमा सामानहरू हाल्नु नपर्ला कम लाग्छ होइन, त्यो कुराहरू कम हुन्छन्। अपरेसन चार्जहरू त एउटा हामीले एउटा न्यूनतम राखिरहेको हुन्छौँ होइन, न्यूनतम गर्न सकिने भयो। कतिपय बिरामी छ पैसा नभएकोलाई हामीले दिन्छौँ, त्यो छुट्टै कुरा हो। र सामान त हामीले गर्न सक्दैनौँ, लगभग त्यो अलिक महँगै हुन्छ।
तपाईँको यति धेरै विशेषज्ञता छ, अब तपाईँलाई भेट्नु पर्यो, केही कुराहरू सोध्नु पर्यो, तपाईँबाट सेवा लिनु पर्यो भने चाहिँ यति बेला रेडियो सुन्नुभएका श्रोताहरूले यति कुरा सुन्दै गर्दा तपाईँसँग सेवा लिन पनि मन लाग्ला, तपाईँलाई चाहिँ कहाँ कसरी भेट्न सक्नुहुन्छ उहाँहरूले?
मलाई चाहिँ सामान्यतया अब विशेष गरी भरतपुर सामुदायिक हस्पिटल र अलाइभ हस्पिटल दुईवटा हस्पिटलमा एसोसिएटेड छु अहिले। र त्यहीँबाट मलाई चाहिँ जस त्यहीँ भेट्न सक्नुहुन्छ। र बिहानै बेलुका मेरो घर गैँडाकोटै भएको हिसाबले विजय एफएम सुन्नेहरू धेरै जसो चाहिँ गैँडाकोटकै हुनुहुन्छ। उहाँहरूले चाहिँ मेरो घरमै भेट्ने धेरैले भेटिराख्नुहुन्छ, अहिले भेट्न पनि सक्नुहुन्छ। अब यहाँ गैँडाकोटमा सब धेरै जसो त आफ्नै दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरू हुनुहुन्छ। उहाँहरूको सबैमा छोरा नाति हुन्छ, कसैको दाइ भाइ हुन्छु होइन। उहाँहरूले चाहिँ त्यही नाताले चाहिँ भेट्न सक्नुहुन्छ, मलाई घरमै पनि भेट्न सक्नुहुन्छ गैँडाकोटमा। र पारी चाहिँ भरतपुर सामुदायिक हस्पिटल अथवा धेरै जस्तो चाहिँ आफ्नो मेरै आफन्तहरू झुर्किनु भएको अवस्था छ, त्यो पनि म यहाँलाई विशेष फोकस गर्छु धेरै, किनभने फोन गर्नुहुन्छ सामुदायिक भनेर नारायणसम्म चिन्नुहुन्छ, म त्यहाँलाई फोन गर्नुहुन्छ, यहाँ आएको त्यहाँ त हुनुहुन्न बाबु, डाक्टर साहब हुनुहुन्न भन्नुहुन्छ, तर त्यो भरतपुर सामुदायिक भनेर फोकस गर्न चाहन्छु। र अनि अलाइभ हस्पिटल ट्रमाको लागि म प्रायः अलाइभ हस्पिटल पनि सेवा दिइरहेको हुन्छु।
तपाईँलाई अर्को कुरा पनि सोध्न मन लाग्यो, धेरै व्यक्तिहरूले दाँतमा तार बाँध्ने कुराहरू पनि पछिल्लो समय आएको छ, यो पनि सर्जरी अन्तर्गतै पर्छ कि के हुन्छ?
हो, यसो सर्जरी तार बान्ने कुरा भनेको अर्थोडोन्टिक्समा विषय पऱ्यो। तार बाँधेर नमिल्ने केसहरू हुन्छ नि कुनै बेला, तार बाँधेर नमिल्ने केसहरूलाई अपरेसन गरेर मिलाउन सकिन्छ, त्यसलाई अर्थोग्नाथिक सर्जरी भन्छौँ। त्यो चाहिँ अर्थोग्नाथिक सर्जरी भनेको तार बाँधेर नमिल्ने केसलाई अपरेसन गरेर मिलाउनु पर्ने केसहरू मेरोमा पर्छ। जुनलाई तार बाँधेर मिल्दैन, हड्डी नै, जस्तो तारले चाहिँ दाँतलाई मिलाउने हो, हड्डीलाई मिलाउँदैन। अब हड्डीलाई चाहिँ मिलाउने काम चाहिँ मेरो हुन्छ, जुन तारले गरेर तार बाँधेर मिल्दैन त्यो कुरा चाहिँ मैले गर्छु। तर त्यो हामी दुईजना मिलेरै गर्छौँ, फेरि अर्थोडोन्टिस्ट र सर्जरीको प्लानिङ चाहिँ सँगै सँगै बसेर गरेर चाहिँ प्लानिङ गरेर काम गर्छ त्यसमा चाहिँ।
अब मुख तथा अनुहारको सर्जरी सम्बन्धी मैले सोध्न छुटाएका र तपाईँलाई भन्नुपर्ने केही कुरा।
है, मुख तथा अनुहार सल्यचिकित्सा भनेको सर्जरी विधाको सबभन्दा कान्छो विधा हो होइन, धेरैलाई थाहा नहुन सक्छ। यसमा चाहिँ कस्तो भने लगभग मुख तथा अनुहार, अब अङ्ग्रेजीमा यसलाई माउथ फेस एन्ड ज भन्छ, मुख अनुहार तथा बङ्गारको हड्डी, अनुहारको हड्डी सम्बन्धी विशेष जे पनि हुन्छ त्यो मेरो विशेषज्ञताभित्र पर्छ है। त्यहाँको अपरेसन मैले यहाँ गर्ने उहाँ गर्ने गर्नु पर्ला, कहिलेकाहीँ सामान सेटअपले फरक पार्ला, त सबै कुराहरू यसमा पर्छन्। जस्तो कि अब एक्सिडेन्ट परेर अनुहार बिग्रियो, चोटपट लाग्यो, एउटा अहिले धेरै भएको केसहरू नेपालमा त्यो हुन्छ, एक्सिडेन्ट गरेर त्यो उपचार नपाएको त्यो भयो। मुख क्यान्सर ट्युमर होइन, मुख क्यान्सर हुनुभन्दा पहिले चेकअप कुराहरू ती कुराहरू प्लस त्यसपछि कस्मेटिक अपरेसनहरू त भए। जिस्टमा भन्नुभयो त एक कस्मेटिक, नाक बनाउने, आँखा बनाउने, डिम्पल बनाउने ती कुराहरू भए। प्लस जसको अब डेन्टलभित्रको दाँतको बुद्धि बाङ्गेराको अपरेसनहरू होइन, बुद्धि बाङ्गेराको अपरेसन पनि जेनरल डेन्टिस्टबाट कहिलेकाहीँ असम्भव हुनसक्छ। सामान्य कुराहरू त जेनरल डेन्टिस्ट डेन्टल सर्जनले गर्नुहुन्छ र कतिपय अवस्थामा भित्र काटेर गर्नुपर्ने, गिजा चिर्नुपर्ने, हड्डी चिर्नुपर्ने, नसाको नजिकै छ भने, दाँतहरू पनि नसाको नजिकै छ भने त्यसलाई निकाल्न विशेषज्ञ चाहियो, त्यसमा पनि म चाहिने हुनसक्छ, त्यसमा पनि मैले सेवा दिन सक्छु। अहिले छुटेको कुरा के भन्दा बुद्धि बाङ्गेराको अपरेसन गर्नलाई अहिले धेरै केसहरू भए, अहिले बुद्धि बाङ्गेराको अपरेसनको सबैभन्दा धेरै केस चाहिँ मेरो बुद्धि बाङ्गेरा अपरेसन छ।
कम्प्लिकेसन धेरै छ, विदेशमा गर्न महँगो छ, विदेशबाट आएका बिरामी धेरै हुन्छ अझ है, जसको नसाको नजिकै हुन्छ, त्यहाँ यसलाई विशेष तरिकाले निकाल्नु पऱ्यो है। त्यसमा चाहिँ जस अहिले धेरै छ त्यो कुरा।
यो दाँत त विदेशमा नै दाँतको उपचारका लागि महँगो हुन्छ, नेपालमा चाहिँ अलिकति कस्ट कम पर्छ भन्ने कुरा पनि छ, तर नेपालमा चाहिँ कतिपयले चाहिँ नेपालमा पनि महँगो छ भन्नुहुन्छ।
कस्ट कम पर्छ। यस्तो छ, रिलेटिभली नेपालमा महँगो भयो तर विदेशको हिसाबले सस्तो छ। किन सस्तो भयो भन्दा सामान त उही नै हो, सामान चाहिँ अब उताबाट आउँदा अलि नेपाल अलि लो कस्टमा आइदिन्छ, त्यही सामान विदेशमा प्रयोग गर्नु यहाँ गर्नु फरक पर्छ। किनकि उनीहरूले हाम्रो त अब डेभलपिङ कन्ट्री हो नि त, अन्डर डेभलप कन्ट्री भएपछि उनीहरूले अब सरकारको नियमअनुसारै हामीलाई कममा पठाइदिन्छ उनीहरूले, पठाइ त्यो भयो। अनि लेबर कस्ट पनि कम छ नि त, भनेको डक्टरको कस्ट पनि कम भयो यहाँ, त्यसले गर्दा दुइटै कम भइदिएको खास। त्यसले गर्दा यहाँ अरू अरू उपचारको तुलनामा महँगो हो होइन, तर विदेशको तुलनामा सस्तो हो। तर यहाँको हाम्रो तुलनामा महँगो किन भएको भन्दा यसै सामानले महँगो भएको, फेरि सामानहरू नै महँगो छ कि, त्यसले गर्दा महँगो भएको त्यो खास।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो विषयगता हाम्रो श्रोताहरूमाझ पुर्याइदिनको लागि सहयोग गर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। ल, सबै श्रोताहरूले केही समस्या परे मलाई डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। म विषय फोन बिजी नभएको बेला म उठाउँला अथवा मेरो एसिस्ट्यान्ट, मेरो सिस्टर कसैले उठाउनु होला। मेरो नम्बर पनि म सेयर गर्न चाहन्छु तपाईँलाई। नम्बर छ 9855064961। यो नम्बरमा कल गरेर केही जानकारी भए लिन सक्नुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। यतिन्जेल हामीले कुराकानी गरेका थियौँ मुख तथा अनुहार शल्य चिकित्सक PDS MDS, त्यस्तै गरेर उहाँले एओ फाउन्डेसन स्विजरल्यान्डबाट फेलोसिप समेत गर्नुभएको छ। त्यस्तै गरेर उहाँले जोन हपकिन्स युनिभर्सिटी युएसएबाट पनि रोड ट्राफिक इन्जुरी प्रिभेन्सनको तालिम लिनुभएको छ भने त्यस्तै गरेर उहाँले फोर्थ मिलिटरी मेडिकल युनिभर्सिटी चाइनाबाट पनि 3 भर्चुअल सर्जिकल प्लानिङको तालिम लिनुभएको छ। यस्तै गरेर तपाईँले www.drkrishnaregmi.com.np बाट पनि तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ र उहाँसँग कुराकानी गर्न र आफ्नो समस्याका बारेमा समस्या र समस्याको समाधान पनि पाउन सक्नुहुनेछ। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम स्वास्थ्य चर्चाको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी हरि सुवेदीलाई पनि। अर्को अङ्कमा पनि स्वास्थ्य र स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्न उपस्थित हुनेछौँ। आजको अङ्कबाट म माया।